गीता प्रेस वाराणसीबाट 2080 विक्रम सम्वतमा प्रकाशित भएको श्रीमद् भगवद् गीताको 18औं अध्यायको 46औं श्लोकमा उल्लेख भए अनुसार यो ब्रह्माण्डको सम्पूर्ण प्राणीहरू परमेश्वरबाट उत्पत्ति भएको हो र उहाँ परम परमेश्वर सच्चिदानन्द स्वरूप भगवान यो विश्व ब्रह्माण्डको हरेक कुनामा विराजमान हुनुहुन्छ। त त्यस्तो भगवानलाई हामीले हाम्रा महत्त्वपूर्ण कर्महरूद्वारा हामीले चाहिँ नि पुज्नु पर्दछ, रिझाउनु पर्दछ, स्तुति गर्नुपर्दछ भनिन्छ। उहाँलाई रिझाउनको लागि जसरी एउटा पतिव्रता स्त्रीले आफ्नो श्रीमानलाई रिझाउने हो मन, वचन र कर्मले, त्यस्तै किसिमले चाहिँ नि रिझाएको चाहिँ नि हुनुपर्छ। त्यसपछि उनी परम परमेश्वर सच्चिदानन्द स्वरूप भगवानको अनुग्रहबाट हामीले सर्वोत्तम खालको उपलब्धि अथवा सफलता वा परम सिद्धि प्राप्त गर्न चाहिँ नि सक्दछौँ।